गण्डकी प्रदेशमा एउटा इन्डोरको व्यवस्था छैन, तपाईँको एउटा म्याटको व्यवस्था छैन। हरेक पूर्वाधारको कुरा गर्नुहुन्छ, भौतिक पूर्वाधारको कुरा गर्नुहुन्छ भने त्यस्ता कुराहरूको पनि व्यवस्था छैन। तथापि पनि म पनि एउटा जिम्मेवार एउटा राष्ट्र सेवा कर्मचारी पनि भएको नाताले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई पटक पटक विनम्र अनुरोध गर्दा पनि त्यो हामीले पाइसकेका छैनौँ। हाम्रो कस्ट न्यूनतम तपाईँको हाम्रो 1 करोड 27 लाख रुपियाँ हाम्रो खर्च हुने हामीले देखाइसकेका छौँ। आम्दानीको हकमा हामीलाई यी भगवान रूपी दर्शक महानुभावहरूले नै आज स्वतः टिकट काटेर आएर हामीलाई सहयोग गर्नुभएको छ। भलिबल भनेको वास्तवमा गण्डकी प्रदेशको एउटा उर्वर क्षेत्रको रूपमा चाहिँ उत्पादन, खेलाडी उत्पादनको रूपमा चाहिँ मानिन्छ।
यति बेला हामीसँग टाइगर ग्रुप अफ पोखरा नेपालका अध्यक्ष नारायण प्रसाद शर्माजी हुनुहुन्छ। नारायणजी, स्वागत छ हजुरलाई चाहिँ।
हस्, नमस्कार, धन्यवाद।
अहिले टाइगर कप चलिरहेको छ, पोखरामा छौँ हामी होइन।
हो,
कार्यक्रम चाहिँ कतिको सफल भयो अथवा चाहिँ कस्तो रह्यो भन्नुहुन्छ? हजुर त अध्यक्ष हुनुहुन्छ।
धन्यवाद हजुरहरूलाई ग्लोबल मिडिया मार्फत मलाई केही कुराहरू जानकारी दिनको लागि यहाँहरूले निमन्त्रणा गर्नुपर्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद र पोखरामा स्वागत पनि गर्न चाहन्छु। विशेष गरेर अहिले हामी टाइगर ग्रुप पोखरा नेपाल पाँचौँ संस्करणमा हामीले यो एनसेल पाँचौँ टाइगर कप 2081मा हामी छौँ। आज समापन समारोहमा हामी यहाँ उपस्थित भएका छौँ। हजुरले भनेअनुसार टाइगर ग्रुप पोखरा नेपालले पाँचौँ संस्करणसम्म आइपुग्दा नेपालको राष्ट्रिय खेल भलिबललाई नै प्राथमिकता दिएको कुरा म हजुर मार्फत ग्लोबल यो मिडिया मार्फत धेरै जानकारी पनि गराउन चाहन्छु। भलिबल भनेको वास्तवमा गण्डकी प्रदेशको एउटा उर्वर क्षेत्रको रूपमा चाहिँ उत्पादन, खेलाडी उत्पादनको रूपमा चाहिँ मानिन्छ। तथापि कास्की जिल्ला, पोखरा महानगरपालिका लगायत धेरै ठाउँहरूमा चाहिँ यसले चाहिँ धेरै रूपमा चाहिँ एउटा विकास गरेको जस्तो मैले अनुभव गरेको छु। तथापि हामी एउटा मोसबलको क्लब टाइगर ग्रुप पोखरा नेपालले आज पाँचौँ संस्करणमा आइपुग्दा अन्तर्राष्ट्रिय लेभलको महिला तथा पुरुष आमन्त्रित च्याम्पियनसिप क्लब बिचको एउटा प्रतियोगिता गरिराखेका छौँ। यहाँहरूले देख्न सक्नु भएको छ हाम्रो व्यवस्थापन, हाम्रो म्यानेजमेन्ट, हामीले आफ्नो ठाउँबाट हामी 70 जनाको एउटा ग्रुप छ। त्यो ग्रुपले सबै सबै क्षेत्रबाट खटिएर साथीहरू लाग्नु भएको छ। हाम्रो प्रतियोगिता संयोजक रामकृष्ण ग्यारी यहाँहरू जस्तै मिडियाको मान्छे हुनुहुन्छ, उहाँ आफै खटिनु भएको छ। धेरै भलिबलमा लागेका साथीहरू खटिनु भएको छ। त्यसपछि मलाई सहयोग गर्नुहुने सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, विभिन्न सङ्घ संस्थाहरूले पनि यो कार्यक्रमलाई धेरै सहयोग गर्नुभएको छ। यो सहयोगले नै म खुसी भएर आज म यो ठाउँमा एउटा सफल जस्तो देखिएको छु। तथापि पनि यहाँहरूको राय सल्लाह सुझावलाई काम गर्दा, जिम्मेवारी लिँदा केही कमी कमजोर हुन्छन्, यसलाई सुधार्नुपर्छ। र मैले यो च्याम्पियनसिप क्लबको बिचको एउटा प्रतियोगिता गरिरहँदा खेलाडी उत्पादन गर्ने कुराहरूमा पनि यो संस्थाले एउटा आफ्नो एउटा विधि र विधानअनुसार चलेको छ। विशेष गरेर टाइगर वा पोखरा नेपालको शिक्षा, स्वास्थ्य र खेलकुदलाई नै बढी प्राथमिकता दिएको कुरा म हजुरमा सबैलाई जानकारी गराउन चाहन्छु।
जस्तै अहिले पछिल्लो समय हेर्ने भने व्यापारको स्थिति हेर्ने भने घट्दो अवस्था छ होइन। यति ठुलो टुर्नामेन्ट खेलाउँदै गर्दा चाहिँ होइन, व्यापारिक हिसाबले अथवा स्पोन्सर खोज्दै गर्दा कतिको सहज कतिको असहज भयो तपाईँहरूलाई चाहिँ?
वास्तवमा यो हेर्नुहोस्, यो राज्यले, सरकारले, विभिन्न खेल सङ्घहरूले गर्ने प्रतियोगिता हो। तथापि पनि हामी खेल सङ्घमा लागेको कारणले हामीले नै आज पाँचौँ संस्करण आइपुग्दा वास्तवमा यो प्रतियोगितालाई सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ। मैले उहाँहरूलाई नमन गर्न नै चाहन्छु, किनभने स्वतःस्फूर्त रूपमा तैँले गरेको प्रतियोगिता, हजुरहरूले गरेको प्रतियोगिता वास्तवमा यो अन्तर्राष्ट्रिय लेभलको प्रतियोगिता हो। हामीले यसलाई स्वतःस्फूर्त सहयोग गर्नुपर्छ भनेर गर्नुभएको छ। तथापि पनि यो आर्थिक सङ्कटको बेलामा नेपाल हरेक हिसाबले आर्थिक सङ्कटमा छ। तथापि पनि एउटा स्वतःस्फूर्तमा यो भलिबलको विकासको लागि, खेलको विकासको लागि र पोखरा आफैमा पर्यटनको राजधानी भएको कारणले पनि पोखरामा यो आउटडोरमा खेल्ने भलिबल प्रतियोगिता हेर्नुहोस्, इन्डोरमा यस्तो प्रतियोगिता हुँदै हुँदैन।
हो हो
तथापि पनि भलिबल इन्डोरमै खेल्ने प्रतियोगिता हो, गेम हो। तथापि पनि हामीले गण्डकी प्रदेशमा एउटा इन्डोरको व्यवस्था छैन, तपाईँको एउटा म्याटको व्यवस्था छैन। हरेक पूर्वाधारको कुरा गर्नुहुन्छ, भौतिक पूर्वाधारको कुरा गर्नुहुन्छ भने त्यस्ता कुराहरूको पनि व्यवस्था छैन। तथापि पनि म पनि एउटा जिम्मेवार एउटा राष्ट्र सेवा कर्मचारी पनि भएको नाताले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई पटक पटक विनम्र अनुरोध गर्दा पनि त्यो हामीले पाइसकेका छैनौँ। पुनः मैले हजुरहरू मार्फत फेरि पनि राज्यका सरकार र निकायहरूलाई यस्तो व्यवस्थापन गरिदिनु हो भने पक्कै पनि हेर्नुहोस् न, आज दर्शकहरूको भिड अहिले यति भिड भइसकेको छ।
हो हो हो
हामी दर्शकलाई कहाँ राख्ने भन्ने कुरामा पनि हाम्रो यो लेआउटले पनि धान्न सकेको छैन। तथापि पनि भलिबल खेल भनेको कस्तो रहेछ, पोखरामा कस्तो टाइगर ग्रुपले खेल गराएर छ, यसलाई हामीले ब्रान्डको रूपमा ल्याएको छौँ। हामीले स्वदेशमा मात्रै नभएर विदेशमा पनि यो प्रतियोगिताले धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। यो प्रतियोगितालाई स्वदेशमा विदेशमा धेरै खेलप्रेमी साथीहरू, भलिबल प्रेमी साथीहरू।
सङ्घ संस्थाका साथीहरू, पूर्व राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूले सबैले आफ्नो तर्फबाट स्वतःस्फूर्त सहयोग गर्नुभएको छ। सबैप्रति मैले धेरै धेरै संस्थाको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट धन्यवाद पनि दिन चाहन्छु र केही राय सल्लाह सुझावको भावी दिनहरूमा पनि यस्ता प्रतियोगिता गर्दा सहयोगको पनि अपेक्षा राख्न चाहन्छु।
तपाईँ अध्यक्षता रहँदै रहँदा टाइगर ग्रुप अफ पोखरा चाहिँ कतिको सफल, कहाँनिर पुग्यो, कहाँसम्म पुर्याउन सकियो जस्तो लाग्छ आफूले आफूलाई चाहिँ?
वास्तवमा हजुरले भन्नुभयो यो टाइगर आफैमा टाइगर हेर्नुहोस्, हामी सबै, मैले अगाडि नै भने 70 जनाको टिम छ, सबै आफ्नो आफ्नो क्षेत्रमा एउटा ख्यातिप्राप्त साथीहरू हुनुहुन्छ। सबैको नाम लिन म असमर्थ छु, सबै विज्ञ साथीहरू हुनुहुन्छ, आफ्नो एउटा पेसा व्यवसाय जागिर, अब यता डक्टरतिर, सुरक्षातिर, पत्रकारतिर, कलाकारतिर धेरै संस्थाहरूमा आबद्ध साथीहरूको एउटा यो जमघट हो, एउटा यो संस्था हो। तथापि मलाई कठिनाइ त हुन्छ हेर्नुहोस्, प्रतियोगिता गर्दा एउटा प्रतियोगितामा भाग लिन जाँदा त कति समस्याहरू आउँछन्, यत्रो एज ए होल प्रतियोगिता आयोजना गर्दा कति समस्या हुन्छ भनेर यहाँहरूले देख्नु भएको छ। अहिले हाम्रो कस्ट न्यूनतम तपाईँको हाम्रो 1 करोड 27 लाख रुपियाँ हाम्रो खर्च हुने हामीले देखाइसकेका छौँ। अब आम्दानीको हकमा हामीलाई यी भगवान रूपी दर्शक महानुभावहरूले नै आज स्वतःस्फूर्त टिकट काटेर आएर हामीलाई सहयोग गर्नुभएको छ। विशेष गरेर यो दर्शक महानुभावहरूलाई मैले धेरै धेरै सम्मान र अभिवादन पनि व्यक्त गर्न चाहन्छु, किनभने हामीलाई परोक्ष अपरोक्ष रूपमा, प्रत्यक्ष अपरोक्ष रूपमा धेरै सहयोग गर्नुभएको छ। यो संस्थालाई चाहिँ यो भलिबललाई जोगाउनको लागि हामीले भावी दिनहरूमा अझ यसलाई व्यवस्थित र अझ यसलाई फराकिलो तरिकाले सोच्नेछौँ। मैले यिनै नै कुराहरू राख्न चाहन्छु।
टाइगर ग्रुप अफ पोखराको चाहिँ उद्देश्य चाहिँ के थियो, खास कहाँ पुग्ने उद्देश्य थियो?
वास्तवमा टाइगर पोखरा उद्देश्य तपाईँले भन्नुभयो तिनवटा क्षेत्रमा हाम्रो विधानले के भन्छ भने तिनवटा क्षेत्रलाई समेटेको छ, स्वास्थ्य, शिक्षा, खेलकुद।
भलिबल मात्रै खेलाउनु थियो कि अरू पनि थियो?
र यहाँलाई मैले भन्नै पर्छ, स्वास्थ्यतिर पनि हामीले हरेक वर्ष मुटु दिवसका दिन मुटु शिविर गरेर हामीले धेरै आमाहरूलाई, बुवाहरूलाई, हाम्रा महानुभावहरूलाई हामीले निःशुल्क रूपमा उपचार गरेर, औषधि उपचार गरेर बचाएका छौँ। शिक्षातिर कोही पढ्न नपाएको त्यस्तो गरिबै कठिनै छ भने पनि हामीले उहाँहरूलाई पढाउने व्यवस्था गरेका छौँ। अस्ति यहाँले देख्नुभयो एकजना बागलुङको एकजना क्यान्सर पीडित बच्चालाई पनि हामीले आफ्नो ठाउँबाट यहीँ बोलाएर स्वतःस्फूर्त हामीले सहयोग गरेका छौँ।
हो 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 हो
धेरै दर्शक महानुभावहरूले सहयोग गर्नुभएको छ। हामी मानवीय रूपले हाम्रो क्षमता अनुसार हामीले हरेक क्षेत्रमा लगानी गरेर थोरै भए पनि हाम्रो कन्ट्रिब्युट हामीले देखाएका छौँ। र विशेष गरेर अहिले मैले भनिहालेँ, राष्ट्रिय खेल भलिबल भएको कारणले हामीलाई धेरै धेरै एनसेलले हामीलाई मुख्य प्रायोजक रूपमा भूमिका खेलेको छ।
हो हो हो
सुश्री मिडिया प्रणालीले हामीलाई अहिलेसम्म आएर यो कार्यक्रममा यहाँसम्म ल्याउनको लागि निरन्तरता दिइरहेको छ। उसलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। केल्मी नेपाल, एक्सपर्ट जुत्ता लगायतका धेरै सङ्घ संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको छ। यो सहयोगी मनहरूलाई मैले हृदयबाट नै नमन गर्न धन्यवाद दिन पनि चाहन्छु। यहाँले भनेअनुसार टाइगर ग्रुपले यसको भूमिका, यसको उद्देश्य यहाँलाई मैले बताइसकेँ। यो भूमिका र उद्देश्यलाई मैले अब पाँचौँ संस्करण आउँदा यसको ब्रान्ड हेर्नुहोस्, पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष लगायत आज पाँचौँ वर्षमा हामीले धेरै कुराहरू भिन्नको रूपमा राखेका छौँ। अब हामीले छैटौँ संस्करणमा गर्दा विदेशी खेलाडीहरूलाई लिएर आएर खेलाउन ठुलो एउटा चुनौतीको कुरा पनि छ, टेक्निकल कुराहरू पनि हुन्छन्, कानुनी समस्याहरू पनि परेका छन्। तथापि पनि हामी आजसम्म सफल भएका छौँ। भोलिका दिनहरूमा पनि हामीले बेलैमा यस्तो कार्यक्रम गऱ्यौँ भने हामीले सार्वजनिक पनि गर्नेछौँ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल यहाँहरूले मेरो जुन होस्, यहाँले मेरो जुन एउटा यो मेरो विचार व्यक्त गर्ने एउटा अवसर दिनुभयो, हजुरहरूलाई ग्लोबल मिडिया लगायत सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँका सल्लाह सुझावलाई पनि मैले अपेक्षा राख्दछु।
सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद। जय टाइगर ग्रुप पोखरा नेपाल।